यो घाट देखिरहनु भएको छ, एउटा मनमोहक दृश्य बनिरहेको छ यो घाट। अहिले बोटहरू चलेको छैन, पानी धेरै बढेको छ, त्यो कारणले गर्दा बोटहरू चलेको छैन।
84 घाट में पूरे।
तपाईँ देख्न सक्नुहुन्छ यो बनारसको घाटहरूमध्येमा एउटा घाट हो। यहाँ थुप्रै बोटहरू खडा गरिएको छ, जति पनि हामी देख्न सक्छौँ। अहिले मेरो आँखाबाट देखिरहेको छ एउटा पुल छ र त्योभन्दा बाहेक अरू सबै घाटहरू हो, सबै मन्दिरै मन्दिरले भरिएको ठाउँ र यो घाटको छेउछाउमा मन्दिरहरू छ। अब घाटभन्दा अलिकता पर पनि छ। यहाँ 80 घाट भन्छ, 80वटा घाटको नामबाट 80 घाट भन्न खोजिएको होला। धेरै मान्छेहरू यहाँ घुम्न आउनुहुन्छ। यहाँ 95% सबै बाहिरबाट आएका घुम्न आएका मान्छेहरू छन्। अहिले पानी बढेको छ, सायद त्यो कारणले होला यो बोटहरू सञ्चालन भएको छैन। ठुलो छ। यो साइडमा पनि पुल छ, यो अर्कै पुल हो फेरि, सायद कहाँ जाने हो यो मैले कन्फर्म गर्न सकेको छैन, तर त्यो पनि पुल छ। त्यहाँ पनि पानी कताबाट कता बगिरहेछ, पूर्व पश्चिम उत्तर दक्षिण कता हो खासै मैले कन्फर्म गर्न सकिरहेको अवस्था छैन। बनारस पुरै यो गङ्गाको किनारमा रहेको छ, त्यो कारणले गर्दा यसको छुट्टै महत्त्व छ, विशेषता छ। धेरै टाढाबाट मान्छेहरू आउनुहुन्छ, विदेशीहरू पनि यहाँको अवलोकन गर्न, अब्जर्भ गर्नको लागि आउनुहुन्छ भने साउथ इन्डियनहरू पनि मैले म्याक्सिमम् देखेँ यो ठाउँमा। साउथ इन्डियनहरू पनि भिजिट गर्नको लागि म्याक्सिमम् आएको मैले महसुस गरेँ अन्य ठाउँका मानिसहरूभन्दा।